जय श्री राधे। म ज्योतिष तथा वास्तु रिसर्चर लेखनाथ वस्ती। आज म तपाईहरुका लागि सधैँ झैँ ज्योतिषसँग सम्बन्धित महत्त्वपूर्ण जानकारी लिएर पुनः उपस्थित भइसकेको छु। ज्योतिषसँग सम्बन्धित हरेक प्रकारका जानकारी म नियमित तपाईहरुका लागि ल्याइरहेको हुन्छु। त्यसैले पनि अझैसम्म च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथसाथै यो भिडियो उपयोगी लागेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। आजको विषयमा विशेष गरी सामुद्रिक शास्त्र अनुसार हातमा भएका तिलकोठीहरूको बारेमा रहेको छ। तिलकोठी आफैमा अत्यन्त महत्त्वपूर्ण मानिन्छ। शरीरका अङ्गहरूमा, मानिसहरूको शरीरको छालामा भएका तिलकोठीको विशेष महत्त्व रहेको हुन्छ। हातमा भएका तिलको अझ विशेष महत्त्व हुन्छ। विशेष गरी तिलकोठीको धनका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। हातमा भएका तिलहरूको यति ठुलो महत्त्व मानिन्छ कि यदि तिलकोठी सही स्थानमा छन् भने यसले मानिसलाई अत्यन्त धनवान बनाउने, धनी बनाउने, अर्थात् तपाईसँग अथाह धन सम्पत्ति आउँछ भन्ने सङ्केत गर्छ। तर धेरैजसो मानिसहरूमा यो भ्रम छ कि यदि हत्केलामा अर्थात् औँलामा तिलकोठी छ भने यो अशुभ हो, पैसा टिक्दैन, पैसा कमाउन सकिँदैन, अर्थात् पैसा सञ्चित गर्न सकिँदैन भन्ने एक प्रकारको भ्रम रहेको छ। तर यसो होइन, यस्तो कुराहरू शास्त्रमा काहीँ पनि बताइएको छैन। जसअनुसार शास्त्रमा जो लेखिएको छ त्यो यहाँ हजुरहरूलाई म विस्तृत रूपमा चर्चा गर्नेछु। विशेष गरी हातमा तिल शुभ हुने स्थानहरू कुन कुन मानिएका छन् त? औँलाको माथिल्लो भाग, औँलाको यी कुनै पनि औँलाको माथिल्लो भागमा तिल छ भने, त्यस्तै गरी मध्य भागमा तिल छ भने र अन्त्य यो अन्तिममा पुछारमा तिल छ भने यी मध्ये सबैभन्दा बढी शुभ मानिएको छ त यो मध्य भागको तिलकोठीलाई। फेरि त्यस्तै गरी हत्केलाको मध्य भागमा भएको तिललाई पनि, यो हत्केलाको मध्य भागमा भएको तिललाई पनि अत्यन्तै शुभ मानिएको छ। यदि तपाईको हत्केलाको मध्यमा तिल कोठी छ भने तपाईले जीवनमा एकदमै धन सञ्चित गर्न सक्नुहुन्छ। हत्केलाको मध्य भागमा तिल कोठी हुने व्यक्तिहरू एकदम धनवान हुने गर्छन्। उहाँहरूले जीवनमा धेरै नै पैसा सञ्चित गर्न सक्नुहुन्छ। पैसा फजुल खर्च गर्ने बानी हुँदैन। उहाँहरूको हरदम धन सञ्चित गर्ने प्रयत्न हुन्छ। यदि सुरुमा तपाईको केही पनि छैन भने पनि तपाईले जीवनमा कालान्तरमा निश्चित रूपमा धन सञ्चित गर्न सक्नुहुन्छ। यदि औँलाहरूमा तिल भए, चाहे बायाँमा होस् चाहे दायाँ हातमा होस्, त्यस्ता व्यक्तिहरूले धेरै नै पैसा कमाउँछन् तर धेरै खर्च गर्छन्। बचत अलि सोचे अनुसार हुँदैन, पैसा आउने जाने क्रम बराबरी नै हुन्छ। यस्ता मानिसहरू आफ्नो विलासिता, लग्जरियस लाइफको शौकिन हुन्छन्, बढी लग्जरियस कुराहरूमा खर्च गर्छन् र पैसा विशेष गरी टिक्दैन। त्यस्तै गरी तल्लो भागमा अर्थात् यो अन्तिममा मणिबन्धको नजिक तिल भएका व्यक्तिहरू एकदमै धनवान हुने गर्छन्। उनीहरूको धन चल अचल सम्पत्तिमा विशेष गरी फसेको हुन्छ। त्यसैले बाहिरबाट हेर्दा खासै धनी नदेखिए पनि, केही छैन भने जस्तो देखिए पनि अरबौंको सम्पत्ति हुन्छ। पुरुषहरूको दायाँ हातको तिललाई शुभ मानिएको छ भने महिलाहरूको विशेष गरी बायाँ हातको तिलकोठीलाई शुभ मानिएको छ। तर पुरुषको पनि बायाँ हातमा प्रभावकारिता उत्तिकै देखिन्छ। यदि पुरुषहरूको बायाँ हातमा धेरै तिलकोठी छन् भने ती व्यक्तिहरूले, ती पुरुषहरूले धन त धेरै कमाउँछन् तर ऋणको भार पनि सँगसँगै बढ्दै जान्छ, बढी हुन सक्छ। पैसा आउँछ तर तुरुन्तै जान्छ, टिक्दैन पैसा, लामो समयसम्म सञ्चित भएर बस्नलाई मुस्किल हुन्छ। अतः हातका तिलहरू प्राय सबै शुभ नै मानिन्छन्। विशेष गरी मध्य भागमा भएको तिल र औँलाको तल्लो भागमा भएको तिल, औँलाको यो तल्लो भागमा भएको तिल अत्यन्त शुभ मानिएको छ। बायाँ हातमा तिलकोठी भएका व्यक्तिहरूले विशेष गरी आर्थिक योजना राम्रोसँग तय गर्नुपर्छ, किनभने तपाईको धन आगमन सँगसँगै व्यय खर्च पनि अत्याधिक हुने गर्छ। अतः यो जानकारी तपाईहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथसाथै तपाईको हातको कुन भागमा तिलकोठी छ कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला। पुनः अर्को भिडियोमा उपस्थित हुने नै छु।
त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। जय श्री राधे।